भ्रष्टहरूलाई तह नलगाइकन हामीलाई आराम हुँदैन। यो राष्ट्रघाती देशद्रोहीहरूलाई ठेगान नलगाइकन हामीलाई आराम हुँदैन। महाराज सरकारलाई जबसम्म हामीले राजगद्दीमा राख्न सक्दैनौँ, नेपाल र नेपालीको गुमेको अस्तित्व फिर्ता ल्याउन सक्दैनौँ, तबसम्म हामीलाई आराम हुँदैन।
भनिसके पछाडि भोलिदेखि तपाईँहरू अलिकति ठिक ठाउँमा आउनुहुन्छ।
हामी ठिक ठाउँमा होइनौँ। यो भ्रष्टहरूलाई ठिक पार्नको निमित्त हामी भोलिदेखि सडकमा आउँदैछौँ। अब यो लुटतन्त्रलाई समाप्त पार्नको निमित्त, गणतन्त्रको मलामी जानको निमित्त भोलि नेपाली जनताहरू सडकमा आउँदैछन्।
भोलि कतिको सङ्ख्यामा हामीले देख्न पाउँछौँ जनता?
तपाईँले लाखौँको सङ्ख्यामा नेपाली जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा आएको देख्न पाउनुहुनेछ। अब महाराज धीराज सरकारलाई राजगद्दीमा राख्नको निमित्त आतुर भएर नेपाली जनताहरू भोलिदेखि अब सडकमा निस्किँदैछन्।
काठमाडौँ, भक्तपुर, ललितपुरबाट मात्रै हामीले देख्न पाउने जस्तो हो कि या भ्याली आउट अफ भ्यालीबाट पनि आउँदै हुनुहुन्छ?
यस्तो छ, सुन्नुहोस् न, भ्याली बाहिरबाट पनि केही साथीहरू आउने तयारी गर्दै हुनुहुन्थ्यो, आइसक्नु भयो होला।
के छ तयारी?
तर विशेष भोलि हामी काठमाडौँ नै केन्द्रित गरेर काठमाडौँकै साथीहरूले तपाईँको छ नि यो गणतन्त्र समाप्त भयो भनेर देखाउनेछौँ। तपाईँहरूले देख्न पाउने हुनेछ, नेपाली जनताले देख्नेछन्। अब यो भ्रष्ट तन्त्र, नेपालीलाई बेचेर तपाईँको भुटानी बनाउने तन्त्र अब समाप्त भइसकेको छ। यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था सकिसकेको छ। अब छिट्टै महाराज धीराज सरकारलाई हामीले राजगद्दीमा राख्दैछौँ। भोलिको आन्दोलनबाट तपाईँहरूले देख्नुहुनेछ, गणतन्त्रवादीहरूको भोलिको कार्यक्रममा तपाईँहरूले देख्नुहुनेछ। भोलि टाउको हो नेताहरू होलान्, तर नेपाली जनताहरू गणतन्त्रवादीको तपाईँको कार्यक्रममा जाँदैनन्। भोलि स्वतःस्फूर्त रूपमा राष्ट्र बचाउने कार्यक्रममा
भोलि तपाईँहरूको आन्दोलन तिनकुनेमा मात्रै सीमित हुने हो कि अथवा सिंहदरबार, बालुवाटार, के अरे संसद भवन घेर्ने सम्भावना के छ तपाईँहरूको?
समय सुन्नुहोस् न, हामी यिनीहरू जस्तो जाल साँची गर्न जानेका व्यक्तिहरू होइनौँ। हामी यो देशलाई, नेपाली जनतालाई तपाईँको छ नि माया गर्ने, भोलि यो देशलाई माया गर्ने तपाईँको व्यक्तिहरूको आन्दोलन हो, राष्ट्रवादीहरूको आन्दोलन हो, देशभक्त राजभक्तहरूको आन्दोलन हो। त्यो कारणले हामीले तपाईँको छ नि सकेसम्म हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ। तर कसैले हामी माथि त्यस्तो कुनै तपाईँको छ नि केही गर्न खोज्यो भने हामीले जस्तो सुकै परिस्थिति सिंहदरबार जहाँ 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 जान पनि हामी तयार छौँ। यो भ्रष्टहरूलाई खेद्नको निमित्त हामी तयार छौँ, यो भ्रष्टहरूलाई ठेगान लगाउनको निमित्त हामी तयार छौँ।
भोलि नै राज्य पक्षको पनि एउटा आन्दोलन छ।
यस्तो हो क्या, तपाईँको यो राज्य पक्षको आन्दोलन नभन्नुहोस् न, यो लुटेरा भ्रष्टाचारी देशद्रोहीहरूलाई बचाउनको निमित्त हामीलाई बचाइदेऊ भनेर नेपाली जनतालाई हारगुहार तपाईँको पैसामा मान्छे किनेर ल्याउनको निमित्त उनीहरूले गरेको आन्दोलन हो यो।
कसको आन्दोलन?
भोलि तपाईँ त्यही त तपाईँ भन्नुहोस् त, के को लागि आउने सडकमा?
सत्तामा यिनीहरू नै छन्, भोलि झडप नहोला अथवा के अरे
भ्रष्टाचार भयो, भ्रष्टाचार नगर भन्न तपाईँको देखाएको थिएँ मैले ब्यानरतिर। भ्रष्टाचारीलाई चाहिँ तपाईँको रोक्न आउने रे, भ्रष्टाचारी नै आफै छ, हामीलाई बचाइदेऊ, हामी भ्रष्टाचारी हो, हामीलाई बचाइदेऊ भन्न आएको आन्दोलन हो क्या त्यो। त्यो नेपाली जनताको लागि आएको आन्दोलन होइन। तपाईँको चाहिँ नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त आएको आन्दोलन होइन। नेपाल र नेपालीको अस्तित्व बचाउने आन्दोलन भोलि तिनकुनेमा हुँदैछ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि तिनकुनेमा आएर यो भ्रष्टहरूलाई यो व्यवस्था सकियो भनेर घोषणा गर्नको निमित्त आउनको लागि अनुरोध गर्दछु।
होइन, राज्य पक्षको सेना प्रहरी पनि छ, सदुपयोग गर्न सक्छ, के अरे युज गर्न सक्छ नि, जनता हुन्
सेना प्रहरीको हो, उनीहरूलाई देशको माया छ कि छैन? उहाँहरूलाई पनि फुलीको भरमा, फुली बढाउनको निमित्त, फुली लगाउनको निमित्त अब यो भ्रष्टहरूको तपाईँको छ नि गुलामी गरेर नबस्नुहोस्, राष्ट्र बचाउने आन्दोलनमा अब नेपाली जनतालाई साथ दिनुहोस् भन्न चाहन्छु। अब यो भ्रष्टहरूको तन्त्र सकियो, उहाँहरूले पनि देख्नुभएको छ त कति दुःख पाउनु भएको छ। आज नेपाली जनताको कुन अवस्थामा छ, नेपाली जनता के गर्दैछन्? दैनिक रूपमा तपाईँको 3200 युवाहरूले तपाईँको देश छोडेर जाँदैछन्। उहाँहरूकै तपाईँको छ नि सिपाहीहरू, सिपाहीभन्दा माथिल्लो स्टेपका साथीहरू त्यहीँभित्र तपाईँको कोरियन भाषा, जापानिज भाषा पढेर तपाईँको जागिर छोडेर विदेश जाँदैछन्। उहाँहरूले देख्नुभएको छ नेपाली जनताको पीडा के छ भनेर क्या।
होइन, राज्यबाट परिचालित हुनु नि, राज्यलाई सपोर्ट नगरिकन तपाईँहरूलाई त गर्ने कुरा आउँदैन होला नि त।
सुन्नुहोस् न, उहाँहरूले केही महिनाभित्रबाट तपाईँको राज्यबाट दिने तलब पाउनुहुन्न। देख्नु भएन, देश धितोमा राख्दा पनि अहिले तपाईँको लोन नपाउने अवस्था भइसक्यो होइन। देश तपाईँको अमेरिकाको राष्ट्रपतिले तपाईँको यो फ्रडहरूको देश भनिदिइसक्यो। अनि तपाईँको अब पनि यो व्यवस्था छ र तपाईँको अब यिनीहरूलाई के अरे सेना पुलिसले पनि तपाईँले साथ दिनुहुन्छ भनेर बुझ्नुहुन्छ।
तपाईँहरूको आन्दोलन भोलि मात्र एक दिनको लागि मात्रै, 16 गते फेरि रोकिनेछ
16 गते पनि हुँदैछ। हामी जमलबाट निकाल्दैछौँ सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई। हामी निरन्तर रूपमा सडकमा छौँ, हामी निरन्तर रूपमा भइरहेको छौँ। 16 गते जमलमा हाम्रो अफिस छ, जमलबाटै हामी निस्किँदैछौँ। सम्पूर्ण साथीहरूलाई त्यहाँबाट जमल आएर 12 बजे जमल आएर चाहिँ तपाईँको
होइन? भोलि नेवार समुदायको विशेष चाड, त्यो चाडलाई चाहिँ खलल पुग्छ भनेर चाहिँ आन्दोलन रोकिएको छ।
हो केही पनि हुन्न।
फेरि तपाईँहरूले चाहिँ आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ फेरि
सुन्नुहोस् न, चाडबाड, आज चाडबाड कसले मान्न सक्ने अवस्था छ नेपाली जनताले? कहाँ छ चाडबाड? देशै यो अवस्थामा भइसक्यो। उहाँहरू चाडबाड छोडेर पनि भोलि सडकमा आउँदै हुनुहुन्छ। हेर्नुहोस् तपाईँहरूले,
भनिसके पछाडि नेवार समुदायका व्यक्ति नै भोलि चाडबाड छोडेर आन्दोलन गर्न तयारी हुनुहुन्छ।
मजाले तपाईँको नेतृत्व गरेर छोडेर देश र जनता बचाउनको निमित्त, राष्ट्र राष्ट्रियता बचाउनको निमित्त, धर्म संस्कृति बचाउनको निमित्त, गुमेको अस्तित्व फिर्ता ल्याउनको निमित्त, वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र नेपाल कायम गर्नको निमित्त, हाम्रो नेपालीहरूको अभिभावक, नेपाल र नेपालीको अभिभावक संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त भोलि सम्पूर्ण समुदाय, नेवार समुदाय मात्र होइन, सम्पूर्ण समुदायहरू, सम्पूर्ण नेपालीहरू तपाईँको सडकमा आउँदैछन्।
राजा फर्काउनलाई तपाईँहरू यतिसम्म गर्दै हुनुहुन्छ र राजा कहिले फर्किने, कहिले शिरपेच लाउने राजाले, जनताले कहिले देख्न पाउनेछन्,
सुन्नुहोस् न, अहिले मैले तपाईँहरूलाई सबै कुरो भन्नु, सुन्नुहोस् न, अहिले सबै कुरा तपाईँहरूलाई भनिराख्न आवश्यक छैन। छिट्टै नेपाली जनताले महाराज धीराज सरकारलाई शिरपेच लगाउन नेपाली जनता आतुर छन्, छिट्टै शिरपेच लगाउँदैछन्, साथ दिइरहेछन्।
साथ दिन्छन् जनताले, ढुक्क हुनुहुन्छ तपाईँहरू?
देख्नु भएन तपाईँले 25 गते महाराज धीराज सरकारलाई पोखराबाट काठमाडौँ फिर्दै सवारी हुँदा एयरपोर्टको भिड, महाराज धीराज सरकार गोर्खा जाँदा तपाईँको छ नि माओवादीको नेताले राजा हो देश भनेर विरोध।
होइन, विरोध पनि त त्यसै भइरहेको छ नि त।
सुन्नुहोस् न, विरोध त तपाईँको यिनीहरूले घुसपेट गरेर कहाँ के गरेर दुई चारजनालाई तपाईँको दुई चारजनाले विरोध गरे होला, समर्थन कति छ हेर्नुहोस् न। च्यालेन्जका साथ भन्छु, हाम्रो महाराज धीराज सरकार जसरी यी भ्रष्ट कपुत देशद्रोहीहरू सडकमा आएर हिँडेर देखाइदियो नि त, कसको समर्थन छ कसको तपाईँको विरोध छ देखिन्छ त। आज तपाईँको छ नि देशको प्रधानमन्त्री अमेरिका जाँदा जुत्ता खाएर होइन, कालो झन्डा देखायो होइन त्यहाँ नेपाली नागरिकले। तपाईँको छ नि जहाँ गए पनि देशको जुनसुकै क्षेत्रमा जाँदा पनि ए चोर देश छोड भनेर, के के चोर देश छोड भनेर तपाईँको नारा तपाईँहरूले सुन्नु भएको छैन। आज यो देशले
भोलि कस्तो राजा पनि सडकमा आउँदै हुनुहुन्छ कि या
राजा सडकमा आउने होइन, नेपाली जनताले अब राजालाई हाम्रो साथ छ, महाराज धीराज हजुरले देश चलाउनु पर्यो, देश शिरपेच लगाउन हामी आतुर छौँ, तपाईँ तयारी भएर बस्नुहोस् भन्नको लागि आउने हो हामी, होइन? भोलि महाराज धीराज सरकार आउनुहुन्न।
आउनुहुन्न?
अब नेपाली जनताले नै तपाईँको छ नि शिरपेच लगाएर महाराज धीराज सरकारलाई छिटै लगाइदिएछन्, यति बुझ्नुहोस्।
फेरि तीन दल फेरि एकीकृत भइसके, प्रचण्ड ओली
ए तीन दल नभन्नुहोस् न क्या, तपाईँहरू यही बुझ्नुहुन्न क्या, कहाँ तीन दल छ क्या, दलालहरू छन् यो देशमा। नीति फेल, नेता फेल, नेतृत्व फेल र व्यवस्थै फेल भइसक्यो। अझ तपाईँहरू दल भनेर बस्नुहुन्छ कहाँ?
व्यवस्था अझै फेल भएको छैन नि।
तपाईँले कहाँ देख्नु भएको छ? यो त भ्रष्टहरू तपाईँको जीवनमा कहिले तपाईँको काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको देख्नुभएको थियो? अहिले देख्नुभयो होला होइन? आज तपाईँको यो भ्रष्टहरूलाई तपाईँको बचाउनको निमित्त, यो देश लुट्नेहरूलाई बचाउनको निमित्त हामी चोर चोर एक हौँ भने हुन्। यहाँ तपाईँको राजनीतिक दल एक भएको होइन, नेताहरू एक भएको होइन, चोरहरू चाहिँ एक भएको हो। यिनीहरू नेता कहिले पनि होइनन्। सरकार भनेको के हो? देश र जनताको अभिभावक होइन। नेपाली जनताले तपाईँको आज अभिभावक छ देशमा भनेर तपाईँको अनुभव गर्न पाउने अवस्था कहीँ सिर्जना भएको छ?
पछिल्लो समय कुलमानलाई निकालेको विषयमा सडक तातिएको छ।
यो गणतन्त्रले ल्याएको
अब यो कुलमानका सपोर्टरहरूले भोलि तपाईँहरूलाई साथ दिने नदिने अवस्था के छ
सबैजना साँच्चै तपाईँको छ नि यो देशलाई माया गर्नुहुन्छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले भने नि कसको को समर्थक होइन, देश बचाउनको निमित्त सम्पूर्ण नेपालीहरू सडकमा आउनुपर्छ। कुलमानलाई तपाईँको कारवाही भनेको यो गणतन्त्रको तपाईँको छ नि गणतन्त्रले ल्याएको तपाईँको गणतन्त्रले दिएको उपाधि हो क्या, तपाईँको उहाँहरूले बुझ्नु पर्यो। अब यो देशमा राजा थिए भने, आज राजाको राजगद्दीमा तपाईँको आसन थियो भने यो काम देश र जनताको लागि काम गर्ने मान्छेलाई यो अवस्थामा पुर्याउँदैन थियो क्या।
भनिसके पछाडि रवि बालेन कुलमान पनि यो भोलिको आन्दोलनमा साथ दिन्छन् भनेर ढुक्क भयो।
होइन होइन, मजाले सबैको समर्थन रहनेछ, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनेछन्, हामीले यसरी बुझौँ।
रवि बालेन हरू पनि सडकमा आउँछन् भोलि।
साथ छ। सुन्नुहोस् न, रवि लामिछाने यही व्यवस्था टिकाउँछु भनेर गएका होइनन्। देखे त तपाईँको ऋषिकेशको बुढीलाई चाहिँ तपाईँको सिधै अदालत गएर केस सकियो। यो व्यवस्था बचाउन जाने रवि लामिछाने 84 दिनभित्र पसे। अब अहिले उहाँले बोल्न पनि पाएन, बोल्न गएर रवि लामिछाने बोल्न पाएनन्। हामीले त्यही भएर त तपाईँको राजा चाहियो भनेका हो क्या। नेपाली जनताको निमित्त, राष्ट्र र राष्ट्रियताको निमित्त काम गर्ने मान्छेलाई महाराज धीराज सरकारले सधैँ काम गर्न दिनुभएको छ। महाराज धीराज सरकारले नेपाल र नेपालीको निमित्त सधैँ त्याग मात्रै गर्नुभएको छ। यिनीहरूले तपाईँको लुट्ने मात्र काम गरे, त्यही भएर त राजा चाहियो।
अब यो तपाईँहरूको यो आन्दोलनले कहिलेसम्म निरन्तरता पाउने अथवा
महाराज धीराज सरकारलाई शिरपेच नलगाउनु जेल हामी निरन्तर रूपमा हुन्छौँ, निरन्तर रूपमा लागिरहेको छौँ। यो भ्रष्टहरूको विरुद्ध हामी निरन्तर रूपमा सडकमा छौँ। महाराज धीराज सरकारलाई शिरपेच लगाइसकेपछि मात्र हाम्रो तपाईँको छ नि आन्दोलन रोकिन्छ। बल्ल नेपाल र नेपालीले शान्तिको सास फेर्न पाएपछि हामी पनि त्यो 3 करोड नेपाली मध्येको म पनि एउटा नेपाली हो, म पनि आफ्नो काम व्यापार व्यवसाय गरेर राख्छु।
होइन? त्यसरी तपाईँहरूले भने जसरी यो अहिले राज्य जुन जसरी राज्य चलाइरहेका छन् यिनीहरूले सजिलै सत्ता हस्तान्तरण गर्लान् लाग्छ तपाईँलाई?
मैले भने नि महाराज धीराज सरकारले जसरी जनताको नासो जनतालाई दिएँ भनेर जानुभएको थियो त्यसरी नै फिर्ता गरेनन् भने यी भ्रष्टहरूलाई हिजो यिनीहरूले जसरी नेपाली जनतालाई बम बारुद बनाएर तपाईँको छ नि जनता मार्न सिकाएको थियो नि, त्यो नेपाली जनताले बिर्सेका छैनन्, ती साथीहरूले बिर्सेका छैनन्, हामीले बिर्सेका छैनौँ। आवश्यक पर्यो भने यो भ्रष्टहरूलाई त्यही बम बारुद तपाईँको हिजो हामीलाई बनाउन सिकाएहरूलाई नै हान्न हामी तयार छौँ।
होइन, भोलिदेखि दुवै पक्षको आन्दोलन छ, भोलिदेखि गृह युद्धकै सम्भावना छ भनेर भन्छन् नि।
दुवै पक्ष नभन्नुहोस् न, देश लुट्नेहरूले हामीलाई देश लुट्न देऊ भनेर तपाईँको आन्दोलन गर्दैछौँ। हामी राष्ट्रवादीहरू देश बचाउनको निमित्त, धर्म संस्कृति बचाउनको निमित्त सडकमा आएका छौँ।
महाराजधिराज सरकारलाई तपाईँको छ नि सिरपेच लगाउनको निमित्त।
झडप नहोला, जनता नमर्लान् भन्ने के छ आधार केही छ तपाईँहरूको?
सुन्नुहोस् न, भोलि जनता होइन क्या, जनतालाई कसैले पनि हान्दैन, लेखेर राख्नुहोस्। उनीहरूले त तपाईँको अराजकहरू हुनुहुन्। हिजो तपाईँको छ नि नेपाली जनतालाई तपाईँको बम बारुद हानेर स्कुल बस तपाईँको छ नि लिएर गएर तपाईँको पब्लिक बस होइन, मठ मन्दिर भत्काएर आउनेहरू, यिनीहरूले त तपाईँको यिनीहरू अराजक हुनु हामीलाई थाहा छ, यिनीहरू तपाईँको राष्ट्रघाती हुनु हामीलाई थाहा छ, यिनीहरू हत्यारा बलात्कारीहरूको संरक्षक हुनु हामीलाई थाहा छ।
5 लाखदेखि 10 लाखसम्मको के अरे जनमास देखाउँदैछ अरे राज्य पक्षले, कसरी सम्झिने?
होइन, त्यो त सम्झिने क्या, भोलि तपाईँले देख्नुहुन्छ क्या नेपाली जनतालाई यिनीहरूले जसरी हिजो पहिला तपाईँको छ नि आन्दोलनमा किनेर ल्याउँथ्यो नि, अब नेपाली जनताले यतिसम्म चलाक भइसकेका छन्, यिनीहरूले पैसा दियो भने खान्छन्, भोलि तपाईँको छ नि यिनीहरूको गाडीमै चढेर आउँछन्, तर राष्ट्रवादीको आन्दोलनमा आउँछन् ती नेपाली जनता, तिनीहरूको हेरिराख्नुहोस्, तिनीहरू चिल्लै हो।
तपाईँले भने जस्तो भइदिएन भने भोलि के गर्नुहुन्छ तपाईँ?
होइन सुन्नुहोस् न, हुन्छ क्या कसैलाई तपाईँको नेपाली जनतालाई अब तपाईँको छ नि राजा के हो र नेता के हो म बुझिसकेका छन्। राजाले सधैँ नेपाल र नेपालीको निम्ति त्याग मात्रै गरेका छन्, यिनीहरूले नेपाली जनतालाई लुट्ने र मार्ने भन्दा काम गरेका छैनन्। अब नेपाली जनताले बुझेका छैनन् र भोलि नेपाली जनताहरू तिनकुनेकै आन्दोलनमा तपाईँको छ नि देख्नुहुनेछ, उनीहरूकै बस चढेर आउँछन्, उनीहरूकै तपाईँको छ नि खर्च लिएर राजा चाहियो भनेर तपाईँको नारा लगाउँदै आउँछ, तपाईँले हेर्नु होला, देख्नुहुनेछ तपाईँहरूले। अब अरू केही विकल्प छैन, हामीले छिटै राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने जसरी यिनीहरूले तपाईँको राजालाई पूर्व राजा भनिरहेका छन् नि, नेपाल र नेपालीलाई त्यसरी पूर्व नेपाल र नेपाली बनाउँदैछन्। नेपाली जनताले बुझिसकेका छन्, नेपाली जनताको आँखाको पट्टी र कानको ठेडी खुलिसकेको छ। अब भोलि तपाईँको छ नि त्यस्तै पऱ्यो भने भोलि नै यिनीहरू भाग्न सक्ने अवस्था सिर्जना हुन्छ, भाग्ने अवस्था सिर्जना हुन्छ क्या। यिनीहरूले त हामी भ्रष्टहरूलाई बचाइदियो भनेर गरेको आन्दोलन हो नि त,
भनिसकेपछि चाहिँ बङ्गलादेशको अवस्था नआउला भन्न सकिँदैन नेपालमा।
होइन? त्यो पनि आवश्यक पऱ्यो भने त्यो पनि अवस्था आउँछ। हामी तयारी अवस्थामा छौँ। हामी यो देश बचाउनको निमित्त हाम्रो शरीरमा एक थोपा रगत र तपाईँको एक मुठी सास रहन्जेल पनि यो भ्रष्टहरूलाई तपाईँको खेद्नको निमित्त यिनीहरूको विरुद्ध लड्नको निमित्त हामी तयार भएर बसेका छौँ।
तर भोलि जस्तो भव्य आन्दोलन त पर्सि त 16 गते तपाईँहरूको त हुँदैन होला पक्कै पनि।
सुन्नुहोस् न, हामी निरन्तर रूपमा आन्दोलन गरेका छौँ। कोही बेला आन्दोलनको आकार कुनै समय सानो होला, ठुलो होला, त्यो फरक विषय हो, तर निरन्तर रूपमा अबको आन्दोलन हुन्छ।